श्री भीम सुब्बालाई आजदेखि हाम्रो यो जनसमावेशमा समावेश भएकोमा एकदमै धन्यवाद र उहाँलाई म अगाडि आएर है खदा।
आजको यस समावेश कार्यक्रममा हामी विशेष है हाम्रा भीम सुब्बाज्यूलाई है जुन उहाँले उहाँको जुन उहाँलाई है खदा लगाएर है हाम्रा कन्भेनर महोदयको हातबाट बाहुलीबाट उहाँलाई स्वागत जनाए पश्चात अर्का हाम्रा यस भेगका एक महान योद्धा है साथी सुखराज राईज्यूलाई पनि है खदा अर्पण गरिदिन हुन म हाम्रा यस भेगका एक वरिष्ठ व्यक्ति है।
मेरो न्यानो उयो छ, तर हाम्रो बिचमा हुनुहुन्छ उहाँ चाहिँ अब बाँचेर पनि आफ्नो अनुहार गुमाउनु भएको छ है। उहाँलाई पनि एकदमै इज्जत साथ आज यो समष्टिमा हामीले हाम्रो सभाको मेन औचित्य चाहिँ के छ भने हाम्रो पार्टीको निर्देश है अनुसार हाम्रो यो समष्टिमा यो घर बसौ अभियान है चाहिँ आजभन्दा अगाडि हाम्रो यो पार्टीको हाम्रो जातिको मान्छेहरू यताउता यत्र त्यत्र छरिएर बस्नु भएको थियो। उहाँहरू आज एक सूत्रमा बाँधिनु र एउटै श्रीमान अध्यक्ष विमल गुरुङज्यूको छत्र छायामा एकमुष्ट हुनुपर्छ भन्ने जुन चाहिँ अभियानको एउटा सानो सभा राखिएको थियो। भीम सुब्बा भनेको चाहिँ गोक क्षेत्रको एउटा आइडल हो है। त्यसमाथि पनि पार्टीको एउटा कर्मठ सदस्य, विश्वासिलो सदस्य, जसलाई चाहिँ आज मसँग मिल्नु पाउँदा, अध्यक्ष विमल गुरुङको हातलाई दरिलो बनाउनु पाउँदा र हामी एउटै समूहमा एकजुट हुनु पाउँदा म एकदम हर्षित र पार्टीलाई पनि अब उसो केही मात्रामा पनि टेवा पुग्छ भन्ने आश जागेको छ र म एकदम हर्षित छु यसमा। उहाँसँग त धेरै मान्छे जोडिएको छ, तर उहाँसँग विशेष चाहिँ के छ भने केस परेको छ। उहाँहरूको जुन चाहिँ ग्रुप छ, केस पर्ने ग्रुपहरूमा है 8जना हुनुहुन्छ, जसमा भीम सुब्बा, शुक्र राई है,
राई,
राजु राई,
पासाङ शेर्पा, उत्तम राई, राजु राई, रोशन सुब्बा, पुरन तामाङ, गोपाल राई, अरू को छोडी।
उहाँहरू आउनुहुँदा चाहिँ अब समष्टिमा जुन चाहिँ अलिकति पनि समष्टिलाई असुविधा भइरहेको थियो, तर उहाँहरू आउँदाखेरि आज समष्टिमा सफल, आज समष्टि निल भएको म यहाँबाट घोषणा पनि गर्न चाहन्छु। र उहाँहरू आउनुहुँदा चाहिँ हाम्रो समष्टि आज दुश्मन मुक्त भएको छ है, जहाँ चाहिँ एकदमै हाम्रै वर्चस्व र हामी सबै बहुमतमा साबित भएको छौँ। र उहाँहरू आउँदाखेरि झन् सब बहुमतमा त थियौँ, तर उहाँहरू आउँदाखेरि त झन् आज समष्टिमै सुनमा सुगन्ध थपिएको चाहिँ समष्टि बनिएको छ भन्ने म यहाँबाट घोषणा गर्छु। उहाँहरू आउनुहुँदैछ, हाम्रो अध्यक्ष महोदय आउनुहुँदैछ दार्जिलिङ। त्यसमा हाम्रोबाट आउनुको विशेष औचित्य है, उहाँ आएर आज दार्जिलिङमा हाम्रो दार्जिलिङ अथवा दार्जिलिङको पुल-बिजनबारी समष्टिमा जुन चाहिँ हामी उकुस मुकुस भएको थियौँ है, आजसम्म बोल्न पाएको थिएनौँ, राम्रो खोक्न पाएको थिएनौँ, र उहाँ आउँदाखेरि दार्जिलिङमा प्रजातन्त्र आएको छ है। आजभन्दा अगाडि जुन चाहिँ शान्ति थियो त्यो शान्ति उहाँहरूमा मात्रै थियो, जनतामा थिएन, उहाँहरूको क्याडरमा मात्रै थियो, जनतामा थिएन। तर आज दार्जिलिङमा अध्यक्ष महोदय आउनुहुँदाखेरि सम्पूर्ण जनताले, दार्जिलिङको सम्पूर्ण जनता साथै बिजनबारी समष्टिको सम्पूर्ण जनताले सास फेर्न पाएको छ, बोल्न पाएको छ, आफ्नो दुःख सुख सम्पूर्ण आफ्नो सबै जति छ भन्नुपर्ने बोल्नुपर्ने जुन चाहिँ बोल्नु पाएको छ, स्वतन्त्रता पाएको छ। यो नै हाम्रो सबभन्दा ठुलो, यो स्वतन्त्रता नै जनताले पाउने स्वतन्त्रता नै उहाँको आगमन हो। आगामी 6 तारिक जुन चाहिँ हाम्रो राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङज्यू आउनुहुँदैछ, उहाँको स्वागतमा र उहाँलाई 3.5 वर्षको जुन चाहिँ जीवनयापन बिताउनु भयो, यो कठोर जीवन बिताउनु भयो जो जातिको निम्ति है, र उहाँ 3.5 वर्षको अन्तराल पश्चात हाम्रो क्षेत्रमा तपाईँ हाम्रो सामुन्ने आउनुहुँदैछ, जसलाई welcome गर्नको निम्ति सम्पूर्ण हाम्रो पहाडवासी साथै म एउटा बिजनबारी क्षेत्रको क्याडर भएकोले गर्दा बिजनबारी क्षेत्रबाट ज्यादाभन्दा ज्यादै उपस्थित भएर हाम्रो अध्यक्ष महोदयलाई स्वागत जनाउनुपर्छ भन्ने।
एकदमै हर्ष, आनन्दित र खुसी भइरहेको छु, किनभने यो समूहमा मैले त्यो विगत सालको 17को आन्दोलनमा बनमारा ओछ्याएर एउटै ढुङ्गाको सिरानी लाउने साथीहरू पाएँ।
र यस समूहमा मैले जेलमा सँगै बस्ने साथीहरू, एउटा मन मिल्ने, आफ्नो विचार मिल्ने, भावना मिल्ने साथीहरूको साथ पाएको छु र म एकदमै आनन्दित छु, खुसी छु। र म यो समूहमा जानुको मेरो उद्देश्य कसैलाई घात प्रतिघात गर्नु होइन, कसैलाई रिभेन्जको भावना होइन, बदलाको भावना होइन, तर म एउटा आफ्नो स्वेच्छाले खुसीले गइरहेको छु। विशेष जानुको कारण धेरै चपेटमा हामी, धेरै समस्यामा हामी थियौँ। जुन समस्या हाम्रो एउटा सबैभन्दा ठुलो कुरो केस थियो, जुन केस हामीलाई विगत सालको आन्दोलनमा कसैको कोदोबारी मिच्दा, कसैको सागबारी मिच्दा लागेको होइन, न कसैको घरमा ढुङ्गा हान्दा, न कसैलाई कसैको चोरी गर्दा लागेको थियो, तर एउटा गोर्खाल्यान्डको लागि त्यो मुद्दाहरू लागेको थियो। त्यो मुद्दा अध्यक्ष विमल गुरुङ जब कलकत्तामा आए तब हाम्रो मुद्दाको प्रोसेस सुरु भयो, छिनाफाना सुरु भयो। र हाम्रो सबैभन्दा ठुलो कुरो पहिला म र मेरो परिवार। र यो केसले यति साह्रो हामी सपनामा पनि ऐठन परेको जस्तो हुन्थ्यो, खाँदा खाँदा पनि हामी तर्सिने गर्थ्यौँ। र यही कारण हाम्रो साथीहरू, मेरो साथीहरू जो जति पनि मुद्दामा लागेको छ उनीहरूलाई लिएर आज म यो के भनौँ हाम्रो साथीहरूको मुद्दामा लागेको छु। सोच यति छ, म विगत अब आउने जिन्दगीमा शान्तिले मेरो परिवारसित बस्न सकौँ। म 10 वर्ष जेलमा बसेँ, 10 महिना होइन, 10 महिना माने 300 दिन, 300 दिन माने 7200 घन्टा, 4,32,000 मिनट, 2,59,20,000 घडीको टिक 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 मैले मेरो परिवारदेखि टाढो बसेर म त्यो जेलमा बिताउन पाएँ। तर पनि म जेलमा पसेकोमा म किन्चित हताश छुइनँ, म कुनै पश्चाताप छैन, किनकि मैले त्यो जेलमा दिएको समय मेरो जातिको लागि दिएको थिएँ, यो माटोको लागि दिएको थिएँ। ती विधवा नारीको सिउँदोमा पुछिएको सिन्दुरको लागि न्याय पाओस् भनेर दिएको थिएँ। ती शहीदहरूको भालडाङ भुल्डुङ नानीहरूको भाग्यरेखाको रेस भनेर मैले त्यो समय दिएको थिएँ। ती शहीदको शरीरबाट थप बगेको एक एक थप्पा रगतले यो भूमि भिजेको छ, त्यसले न्याय पाओस् भन्ने खातिर दिएको थिएँ। यसैले म कसैसित दुःख मान्दिनँ, कसैसित म त्यो जेल गएकोमा मलाई पश्चाताप पनि छैन, किनकि मैले यो टेकेको भूमि र मेरो माथि भएको आकाश मेरो होस् भन्ने खातिर हामी युद्धमा उडेका।